नमस्ते, आज म तपाईँहरूको अगाडि फेरि पनि केही कुरा गर्न आउँदैछु। अनि धेरै जस्तो मान्छेहरू चाहिँ अब प्र्याक्टिस गर्दै गइसकेपछि चाहिँ अनि पहिला पहिला जन्मको कर्म अथवा यही जीवनको कर्मले गर्दा चाहिँ जीवनमा दुःख आइपर्ने, अप्ठ्यारो आइपर्ने धेरै कुराहरू हुँदाखेरि चाहिँ सायद यही जति धर्म गरे झन् त्यति अप्ठ्यारो हुँदै आउने, त्यस्तो यस्तो हुने, बरु प्र्याक्टिसै छोड्नु पऱ्यो क्या हो भनेर चाहिँ त्यो व्यक्तिलाई अथवा त्यो व्यक्तिको फ्यामिलीलाई त्यस्तो हुने रहेछ के अरे। र बाहिरको मान्छेहरूले हेर्दाखेरि पनि जो व्यक्ति धर्म धेरै गरिरहेछ त्यति नै पीडादायी देखिरहेको हुन्छ। यो चाहिँ अब अलिकति साँघुरो विचार हो, किनभने धर्म गर्नेलाई पनि नगर्नेलाई पनि त्यस्तै पीडाहरू भइरहेको हुन्छ। आफ्नो कर्मअनुसार कसैलाई कुन बेला कुन बेला कुन बेला हुन्छ। प्र्याक्टिस गर्नेहरूको चाहिँ पहिला जन्मको कर्म चाहिँ यही जीवनमा भविष्यमा भोग्ने दुःख चाहिँ यही जीवनमा देखा पर्ने भएको हुनाले उनीहरूलाई अलिकति दुःख पीडा देखा जस्तो हो। तर एक प्रकारको अर्को जीवनमा भोग्ने दुःख यो जीवनमा भोगेको हुनाले चाहिँ एक प्रकारको चाहिँ राम्रो पनि हो। तर बाहिरको मान्छेले हेर्दाखेरि त्यसलाई सहन पनि सक्दैन र प्र्याक्टिस गर्ने मान्छेले आफूले त्यो कुरा बुझेन भने सहन पनि सक्दैन, धेरै गाह्रो पर्छ। तर बाहिर हेऱ्यो भने प्र्याक्टिस गर्ने नगर्ने जो व्यक्तिहरू पनि, बिरामीहरू त छँदैछ नि, बुढोपनले छोड्दैन, रोगी हुनुबाट छोड्दैन, मर्नबाट छोड्दैन। त्यो अभ्यासी गर्नेलाई पनि हुन्छ, नगर्नेलाई पनि हुन्छ, त्यो सबैलाई बराबर हो, त्यो कुनैमा फरक छैन तिनीहरू चिजहरू होइन। तर पनि मान्छेहरूले चाहिँ अब प्र्याक्टिसै नगऱ्यो भने, यो ठाउँमा लाग्दै नलाग्यो भने चाहिँ सायद दुःखहरू कम हुन्छ कि भन्ने सोच्छन्, तर त्यस्तो हुँदैन। जसको कर्म जे छ त्यो त फल पाकिहाल्छ, एउटा कुरा त्यो हो। अर्को चाहिँ प्र्याक्टिस गरेर धर्मकथा सुन्ने, धर्म भनेको एक्चुअली अभ्यास हो। अभ्यास गरेर आफ्नो मनलाई बदल्न सक्यो भने चाहिँ, आफ्नो मनलाई बदल्न सक्यो, दुःखहरू आउँदाखेरि चाहिँ कसरी त्यसलाई सम्हाल्ने, टलरेन्स कसरी गर्ने भन्ने कुराहरू सिक्यो भने चाहिँ फेरि त्यहाँनिर चाहिँ फेरि जति दुःख आए पनि त्यसलाई चाहिँ अलिकति भए पनि कर्मफल रहेछ भनेर चाहिँ मन शान्त गर्न सक्ने वातावरण पनि हुन्छ त्यो। अब अभ्यास नगर्ने व्यक्तिहरूलाई चाहिँ फेरि त्यस्तो प्रब्लम आउँदाखेरि सुसाइड गर्ने, मरिदिने, डिप्रेसनमा जाने त्यस्तो हुन्छ भने अब अभ्यास गर्ने मान्छेहरूलाई अलिकति भए पनि त्यसले सहन सकेर अलिकति सजिलो हुन्छ है, त्यस्तो कुराहरू हुन्छन्। त्यसकारण दुःख धेरै आयो भन्दैमा, अप्ठ्यारो आयो भन्दैमा चाहिँ अब छोडिहाल्नु पनि त्यस्तो कुरा केही पनि छैन। तर प्र्याक्टिसमै नडुबेको व्यक्ति र बाहिरको व्यक्तिहरूले त्यस्तो कुरा देख्यो भने चाहिँ भन्ने स्वाभाविक हो, त्यसमा हामीलाई के भन्नु पनि छैन, it's okay. किनभने सबैजना आफ्नो एउटा सोच्ने विचार हुन्छ, त्यही अनुसार गर्नुपर्ने हुन्छ है। हस्, धन्यवाद। केही सुझाव छ भने कमेन्ट गर्दा पनि हुन्छ। धन्यवाद।